हेलो, नमस्कार सबैजनालाई। म धर्मेन्द्र पण्डित। लास्ट पार्ट 4मा अलिकति टेक्निकल ग्लिचेस आएर लास्टवाला रेकर्डिङ त्यति राम्रोसँग भएन एन्ड देयरफोर हामी एगेन त्यहीँबाट कन्टिन्यू गर्छौँ chapter 4 qualification and disqualification of डाइरेक्टरबाट। Okay, so start गरौँ है त। सो बेसिकली लास्ट टाइम मैले जोनको बारेमा कुरा गरेको थिएँ। त्यो जोन के डाइरेक्टर बन्न सक्छ जो राति चोरी गर्छ, केही एक्सपिरियन्स छैन, त्यस्तो व्यक्ति डाइरेक्टर बन्न सक्छ त कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा? हो, अफकोर्स सक्दैन। सो ध्यान दिनु होला, हामी क्वालिफिकेसन डिस्क्वालिफिकेसनको बारेमा अहिले पढेपछि त्यसको आन्सर पनि डेफिनेटली आइहाल्छ। सो म इन्डिपेन्डेन्ट डाइरेक्टरबाटै लाग्नुभन्दा नि हुन्छ, इन्डिपेन्डेन्ट डाइरेक्टरबाटै स्टार्ट गरौँ। सो जसरी कि मैले लास्ट लेक्चरमा पनि भनेको थिएँ, यहाँनिर क्लास वाइज इन्डिपेन्डेन्ट डाइरेक्टरको लागि कुरा गरिएको छ। सो ध्यान दिनु होला, क्लास ए र नेसनल लेभल क्लास बी को लागि मास्टर डिग्री भनेको छ, मास्टर डिग्री भनेको छ। अब कुन सब्जेक्टमा त थाहा छैन, त्यो राष्ट्र ब्याङ्कले टाइम एन्ड अगेन तोकिदिन्छ, त्यही सब्जेक्टमा मास्टर डिग्री गरेको हुनुपर्छ to be a independent director in what class A and national level class B BFIs. Okay, likewise experience कति हुन्छ त, यो पनि प्रेसक्राइब भएको हुन्छ, यो राष्ट्र ब्याङ्कले नै तोकिदिनु हो। बेसिकली प्रेसक्राइबको मतलब यो हुन्छ, यो एक्टमा छैन तर पछि रुल्समा आउन सक्छ अथवा सर्कुलरमा आउन सक्छ, कुनै रेगुलेटरले ल्याउने कुरा। यो ब्याङ्किङ सेक्टर सम्बन्धी ल छ भनेपछि डेफिनेटली सेन्ट्रल ब्याङ्कले सर्कुलर जारी गरेर प्रेसक्राइबमा यो हो यसको मतलब भनेर भनिदिन सक्छ लेटर अन। भनेपछि class A and national level B को लागि मास्टर डिग्री राष्ट्र ब्याङ्कले तोकेको निकायमा तोकेको विधामा मास्टर डिग्री गरेको हुनुपर्छ to be a independent director in class A and national level class B banks तथा banks and financial institution. Experience पनि राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनुपर्ने हुन्छ। Likewise province level class B and class C as a whole, यसको लागि चाहिँ ब्याचलर डिग्री हुनुपर्नेछ। कुन विधामा त भन्दाखेरि राष्ट्र ब्याङ्कले तोकेको सब्जेक्टमा गरेको हुनुपर्छ। लाइकवाइज एक्सपिरियन्स पनि राष्ट्र ब्याङ्कले तोके बमोजिम नै हुनुपर्नेछ to be an independent director in province level B class and class C as a whole. Likewise class D को बारेमा चाहिँ क्वालिफिकेसन एन्ड एक्सपिरियन्स नेपाल राष्ट्र ब्याङ्कले तोकिदिए बमोजिम हुनेछ क्लास डी को लागि है त। यो भयो इन्डिपेन्डेन्ट डाइरेक्टरको लागि क्वालिफिकेसन। मैले फेरि नटसेलमा समराइज गर्नु पर्दाखेरि ध्यान दिनु होला, तीनवटा क्याटेगोरी छ, ध्यान दिनु होला। क्लास ए र नेसनल लेभल बी एक साथमा आउँछ, likewise province level class B and class C as a whole एक साथ आउँछ र क्लास डी एक साइड एक साथ आउँछ, एकचोटि आउँछ, एउटा अर्को क्याटेगोरीमा पर्छ। भनेपछि तीनवटा क्याटेगोरी यहाँनिर ध्यान दिनु होला इन्डिपेन्डेन्ट डाइरेक्टरको लागि, मास्टर, ब्याचलर, अदर्स, यसरी गरेर बुझ्नुहोस्। मास्टर भयो तपाईँको क्लास ए को लागि, कुन विधा राष्ट्र ब्याङ्कले डिटरमाइन गर्छ पछि भन्छ राष्ट्र ब्याङ्कले भनेको विधामा। त्यसै गरी नेसनल लेभल बी पनि हाई क्लासको हुन्छ हो, यिनीहरूको लागि मास्टर भयो भनेपछि अलिक त्योभन्दा लो भनेपछि प्रोभिन्स लेभल बी यिनीहरूको लागि ब्याचलर हुन्छ र क्लास सीको लागि पनि ब्याचलर भयो। क्लास डीको लागि कुनै क्वालिफिकेसन एक्टले तोकेको छैन, राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। त्यसै गरी हामीसँग इन्डिपेन्डेन्ट डाइरेक्टर पनि छ, हामीसँग इन्डिपेन्डेन्ट डाइरेक्टर छ, सरी इन्डिपेन्डेन्ट डाइरेक्टरको अलावा नर्मल डाइरेक्टर। अब नर्मल डाइरेक्टरको क्वालिफिकेसन हेर्दाखेरि यहाँनिर ध्यान दिनु होला है, यहाँनिर 5 इयर्सको वर्क एक्सपिरियन्सको कुरा गरेको छ है, यहाँनिर कुनै पनि क्वालिफिकेसन्सको कुरा गरेको छैन, ध्यान दिनु होला। यो बिचमा ओभर छ, यहाँनिर पनि ओभर छ। या त 5 वर्षको एक्सपिरियन्स हुनुपर्छ केमा, डोमेस्टिक या फरेन बिएफआईमा अफिसर लेभलमा, अभियसली उनीहरूले मास्टर नै राख्छन् डेफिनेटली। या त 5 वर्षको एक्सपिरियन्स लिएर आउनु अथवा अफिसर गभर्मेन्ट अफ नेपालको कुनै निकायमा लिएर आउनुहोस्, 5 वर्षको अनुभव लिएर आउनुहोस् डोमेस्टिक लेभलमा। हेर्नु है, 5 वर्षको अनुभव केमा त डोमेस्टिकली या हाम्रो देशभित्रैमा या विदेशी ब्याङ्क तथा वित्तीय संस्थामा या कुनै पनि कर्पोरेट लेभलमा एज अ डाइरेक्टर तपाईँ काम गर्नुभएको छ, एज अ अफिसर काम गर्नुभएको छ नेपाल सरकारको निकायमा भनेपछि तपाईँ डाइरेक्टरको लागि इलिजिबल हुनुहुन्छ। 1 नम्बर पोइन्ट, 5 वर्षको अनुभव। या तपाईँले ग्रेजुएसन गर्नुभएको छ, या तपाईँले के गर्नुभएको छ त भन्दाखेरि तपाईँले ग्रेजुएसन गर्नुभएको छ र तपाईँसँग 3 वर्षको एक्सपिरियन्स छ, के कुरामा, माथिकै कुरामा 3 वर्षको एक्सपिरियन्स छ माथिको, या त विदेशमा 3 वर्षको अनुभव छ या नेपालमा 3 वर्षको अनुभव छ अफिसर लेभलमा, ग्रेजुएसन प्लस 3 वर्षको अफिसर लेभलको अनुभव वित्तीय क्षेत्रमा भने पनि पुग्यो। ओके, या अर्को मात्र मास्टर डिग्री छ तपाईँसँग, तपाईँसँग कुनै कार्य अनुभव छैन, मास्टर डिग्री छ राष्ट्र बैंकले तोकेको निकायमा, तोकेको विधामा, तोकेको विषयमा मास्टर डिग्री छ, राष्ट्र बैंकले तोकेको विषयमा मास्टर डिग्री छ भनेपछि पनि तपाईँ एज अ फ्रेसर डाइरेक्टरको लागि इलिजिबल हुनुहुन्छ। फेरि मैले ध्यान दिएर सुन्नु होला, तपाईँसँग 5 वर्षको कार्य अनुभव छ डोमेस्टिक या इन्टरनेसनल बिएफआईमा, अथवा तपाईँ राष्ट्र बैंक के अरे तपाईँ गभर्मेन्ट अफ नेपालको कुनै निकायमा अफिसर हुनुभएको छ एक, या तपाईँसँग ग्रेजुएसनको डिग्री छ प्लस 3 वर्षको अनुभव छ, माथिकै संस्थामा अनुभव छ भनेपछि त्यही इन्टरनेसनली या नेसनल लेभलमा बैंक तथा वित्तीय संस्थामा अनुभव छ एज अ अफिसर 3 वर्षको भने पनि तपाईँ इलिजिबल हुनुहुन्छ to be appointed as a director. अथवा तपाईँसँग मास्टर डिग्री छ नेपाल राष्ट्र बैंकले तोकेको सब्जेक्टमा भने पनि तपाईँ डाइरेक्टरको लागि इलिजिबल हुनुहुन्छ। एउटा पोइन्ट यहाँनिर के छुटेको छ भन्दाखेरि 4 नम्बरमा यतिकै एडिसनल पोइन्ट हो यो, अर होइन, यो भइसक्यो। जुन क्लास डी छ नि, क्लास डी को लागि नेपाल राष्ट्र बैंकले time and again experience and क्वालिफिकेसनका कुराहरू तोकिरहेको हुन्छ कि time and again, time to time change हुन सक्छ, त्यो राष्ट्र बैंक माथि भर पर्छ त्यो कुरा। क्लास डी को लागि के के चाहिन्छ भन्ने कुरा चाहिँ राष्ट्र बैंकले टाइम एन्ड अगेन तोकिदिए बमोजिम हुन्छ है त। मैले यो कुरा यहाँ थप्न चाहेँ, ठिक छ। बाँकी एबिसी तिनटै क्लासको लागि डाइरेक्टरको चाहिँ क्वालिफिकेसन यो हुन्छ है त, माथिको 5 वर्ष अनि ग्रेजुएसन प्लस 3 वर्ष अथवा master degree no experience. Okay, I believe मैले डाइरेक्टरको र इन्डिपेन्डेन्ट डाइरेक्टरको क्वालिफिकेसन कभर गरिसकेँ राम्रोसँग। सो अब डिस्क्वालिफिकेसनको कुरा गरौँ है त, ध्यान दिनु होला। डिस्क्वालिफिकेसन डाइरेक्टर एन्ड इन्डिपेन्डेन्ट डाइरेक्टरको एकै साथ पढ्नुपर्ने हुन्छ। सो अब ध्यान दिनु होला, तपाईँको आन्सर तपाईँले पाइसक्नु भयो होला। अब यहाँनिर मैले क्वालिफिकेसनको कुरा गरेँ, जो जोन छ नि, जोन, अघि जोनको बारेमा कुरा चलिरहेको थियो, के जोन इलिजिबल छ? छैन। त्यो चोर हो, फटा हो, उसँग कुनै एक्सपिरियन्स छैन, 5 कक्षामा 4 चोटि फेल भएको छ भनेपछि कुनै डिग्री पनि छैन, न एक्सपिरियन्स छ, केही पनि छैन, चोरीको अनुभवले डाइरेक्टर कहाँ बन्न पाइन्छ? तर उनीहरूको आफ्नै सङ्गठन हुन्छ नि, चोरी गर्ने हो, त्यहाँनिर बरु डाइरेक्टर बन्न सक्छ, डन पनि बन्न सक्छ, what ever. Okay, so अब डिस्क्वालिफिकेसनको कुरा गरौँ है त, ध्यान दिनु होला। डिस्क्वालिफाई हुन्छ यदि कोही व्यक्ति 25 वर्षभन्दा कमको छ भनेपछि डिस्क्वालिफाई हुन्छ, डिस्क्वालिफाई हुन्छ। त्यो पागल छ, अनसाउन्ड माइन्डको छ, बौला छ भनेपछि डिस्क्वालिफाई हुन्छ। Declared insolvent Nepal or abroad, Nepal अथवा एब्रोडमा त्यो व्यक्ति भन्छ नि, के भन्छ हौ नेपालीमा, दामासाहीमा परेको, पैसा तिर्न नसकेको व्यक्ति के, अब नेपालमै ऋण लिएको छ, त्यसले तिर्न सकिरहेन, अब डाइरेक्टर बनेर वसुली गर्छ, वसुली भाइका काम यहाँ नै चलेगा हो, त्यो बिचमा वसुली गर्ने काम गर्न आउला भनेर त्यस्तो व्यक्तिलाई चाहिँ डाइरेक्टर बनाउनु भएन, भोलिका दिन लुटपाट गरेर भागिदिन्छ, भर छैन। त्यही भएर त्यस्तो व्यक्ति, हिन्दीमा भन्छ त्यसलाई दिवालिया हो गया भन्ने हिसाबले त्यो टाट पल्टिनु के नेपालीमा टाट पल्टिनु, त्यो व्यक्तिको टाट पल्ट्या रहेछ, केही पनि छैन अब उसँग, अनि नेपालमा होस् अथवा विदेशमा भनेपछि त्यस्तो व्यक्तिलाई डाइरेक्टर बनाउनु हुँदैन। भनेपछि जो below less than 25 years old अथवा पागल भइसकेको छ अथवा भिखारी भनौँ न भइसक्यो, कङ्गाल भइसक्यो पुरा है, या कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धित ट्रान्जेक्सन गर्दाखेरि ब्ल्याक लिस्टमा परेको, कालो सूचीमा परेको छ र 3 वर्ष कालो सूचीबाट रिलिज भएकोबाट, इल्याप्स फ्रम कालो सूची, इल्याप्स फ्रम ब्ल्याक लिस्ट, 3 वर्ष सकेको छैन। फर इक्जाम्पल कालो सूचीबाट हटेको लास्ट इयर हट्नुभयो, कालो सूचीबाट ब्ल्याक लिस्टिङबाट लास्ट इयर हट्नुभयो र अहिले ऊ डाइरेक्टर बन्न खोजिरहेछ भनेपछि he is not allowed to be appointed as a director in any BFIs. Are you getting my point? Okay, so black listing भइसके पनि 3 वर्ष ब्ल्याक लिस्टिङबाट फुकुवा भएको डेटदेखि 3 वर्ष सकेको हुनुपर्छ, त्यसपछि डाइरेक्टरको लागि इलिजिबल हुन्छ। तर यदि 3 वर्ष सकेको छैन भनेपछि त्यो इलिजिबल छैन। डाइरेक्टर अथवा इन्डिपेन्डेन्ट डाइरेक्टर दुइटैको लागि डिस्क्वालिफिकेसन छ है यो कुरा चाहिँ। त्यसै गरी कुनै क्रिमिनल मतलब कुनै किसिमको क्रिमिनल अफेन्समा इन्भल्भ छ, मोरल टर्पिट्युड भएको के घिनौना अपराध, घिनौना अपराध मतलब मानौँ फर इक्जाम्पल कुनै घिनौना अपराध गरेको छ अनि जसले गर्दाखेरि उसलाई जेल सजाय भयो र सजाय आज मानौँ फर इक्जाम्पल सजाय सक्यो उसको आज र सजाय सकेको दिनबाट 10 वर्ष बितेको छैन भनेपछि, यहाँ फेरि भने फर इक्जाम्पल अस्ति जेब्रा ब्याग लिएर हिँड्ने मान्छेहरूको सङ्ख्या एकदमै बढाएको थियो नि आन्दोलनमा, जेनजीको आन्दोलनमा हो। त्यस्ता जेब्रा ब्याग लिएर भाग्ने मान्छे उनीहरू त सजाय पनि पुरा भएको छैन, भागेर रहेछ, त्यो डाइरेक्टर बन्न सक्छ? नो, नेभर, त्यस्तो हुनै सक्दैन। फर इक्जाम्पल जन नाम गरे, अघि जोनकै इक्जाम्पल लिउँ न। जोन जो व्यक्ति छ फर इक्जाम्पल क्वालिफाइड पनि छ, सब थोक छ, राम्रो छ, तर ऊ जेल गयो, आज उसको सजाय भएको 3 महिना मात्रै भएछ, अहिले 10 वर्ष पुरा हुनुपर्छ के। घिनौना अपराध गरेर बाहिर आएको दिनदेखि 10 वर्ष सकेको हुनुपर्छ अनि डाइरेक्टर बन्न सक्छ। यो 10 वर्ष किन होला त भन्दाखेरि यसो हो के, यो टाइम भन्छ नि, टाइम हिल्स एभ्रिथिङ। वो 10 वर्ष धेरै लामो समय छ। 10 वर्ष फर इक्जाम्पल कोही व्यक्ति 45 वर्षमा क्राइम गर्यो अनि गयो, अनि जेलबाटै निस्किँदा 55 भयो एउटा कुरा, अनि जेलबाटै निस्किँदा 45 छोडौँ त्यो धेरै भइहाल्छ, बुढो भइहाल्छ। 25-26 वर्षको एजमा क्राइम गर्यो, 36 वर्षको एजमा बाहिर आयो, अब बाहिर आएदेखि लिएर 10 वर्ष फेरि अब 46मा डाइरेक्टर बन्न सक्छ त्यो, यदि अरू कन्डिसन सेटिस्फाइड छ भनेपछि। सो 10 वर्षमा धेरै कुरा सिकिन्छ, त्यो मान्छे चेन्ज हुन्छ, त्यही भएर एउटा चान्स दिएको, राम्रो काम गर्छ भन्ने हिसाबले मात्रै हो, त्यही भएर 10 वर्ष राखेको छ। अर्को छ punish by any regulatory authority, र 5 वर्ष सकेको छैन, एक्सपायरी अफ पनिसमेन्ट, यहाँनिर पनि त्यही। भनेपछि यदि 5 वर्ष कुनै रेगुलेटरी अथोरिटीले, फर इक्जाम्पल इन्सुरेन्स कम्पनीले अथवा कुनै अरू रेगुलेटरी अथोरिटीले नेपालको, उसले चाहिँ सजाय, उसलाई केही काण्ड गर्यो होला, उसलाई सजाय दियो र सजाय सकेको 5 वर्ष भएको छैन भने त्यो छैन भने त्यो इलिजिबल छैन। लाइकवाइज क्रिमिनल अफेन्सको केसमा 10 वर्ष याद राख्नु, अरू कुनै अन्य रेगुलेटरी अथोरिटीले केही सजाय दिएको छ र 5 वर्ष याद राख्नु होला, ठिक छ। र ब्ल्याक लिस्टको केसमा 3 वर्ष याद राख्नु होला, ठिक छ। यदि सकेको छ भने इलिजिबल छ, छैन भने डिस्क्वालिफाइड छ भन्न खोजेको। ओके, लाइकवाइज त्यो व्यक्ति यस्तो चोर रहेछ कि ट्याक्स इभेजन काम गर्छ कि कर छली त्यस्तो काम गर्छ भने पनि त्यो डिस्क्वालिफाइड हुन्छ। या त्यो मान्छे मर्चेन्ट ब्याङ्कर बनेर काम गरिरहेको छ, स्टक एक्सचेन्जको त्यो ब्रोकर भएर काम गरिरहेको छ अलरेडी भनेपछि त्यहीँनिर काम गर्नु न, यता डाइरेक्टर बन्न आवश्यक छैन भन्न खोजेको, ठिक छ। त्यो डिस्क्वालिफाइड हुन्छ। त्यो अलरेडी डाइरेक्टर छ कुनै अरू संस्थामा, लाइसेन्स इन्स्टिट्युसनमा भनेपछि त्यो यहाँनिर डाइरेक्टर बन्न आवश्यक छैन। अथवा त्यो व्यक्ति चार्टर्ड एकाउन्टेन्ट हुन्, अडिटर, एडभाइजर हो, बोरोवर हो, कुनै पनि बोरोवर है, ध्यान दिनु होला, लोन लिने व्यक्ति हो, या who is partner in the activities of BFIs। So ध्यान दिनु होला, अडिटर चार्टर्ड एकाउन्टेन्ट हुनसक्छ, लयर हुनसक्छ, या बोरोवरले ब्याङ्कबाटै पैसा बोरो गरेको छ त्यसैले डाइरेक्टर बनाइदिने, त्यो आफ्नो पैसा एक त लिएकै छ, अरू पैसा लिएर नि टाप भइदिन्छ, त्यही भएर त्यस्ता व्यक्तिलाई पनि डाइरेक्टर बनाउन मिल्दैन। ओके, त्यसै गरी अदर्स पनि रहेको छ। यति मेजर डिस्क्वालिफिकेसन्स यति हो, ध्यान दिनु होला। मैले डिस्क्वालिफिकेसनलाई एकचोटि पुनः एकचोटि भनिदिएँ। सो ध्यान दिनु होला, सबभन्दा पहिलो कुरा कि 25 एज लिमिट छ यहाँनिर डाइरेक्टर, इन्डिपेन्डेन्ट डाइरेक्टर हुनलाई। यदि बिलो 25 एजको छ भनेपछि त्यो डिस्क्वालिफाइड हुन जान्छ। लाइकवाइज बौलाएको व्यक्ति छ, पागल व्यक्ति छ भने पनि त्यो डिस्क्वालिफाइड हुन जान्छ। त्यसै गरी टाट पल्टेको छ नेपालमा या विदेशमा, इन्सल्भेन्ट डिक्लेयर भएको छ भनेपछि त्यो पनि डिस्क्वालिफाइड हुन्छ। त्यसै गरी कुनै पनि वित्तीय ट्रान्जेक्सन गर्दाखेरि यदि त्यो व्यक्ति ब्ल्याक कालो सूचीमा परेको छ भनेपछि कालो सूचीबाट हटाएकोदेखि 3 वर्ष सकेको छैन भने त्यसलाई चाहिँ डिस्क्वालिफाइड मानिन्छ। त्यसै गरी कुनै पनि क्रिमिनल अफेन्स गरेर मोरल टर्पिट्युड घिनौना अपराध गरेर सजाय पाएको व्यक्ति छ र सजाय सकेको मितिदेखि 10 वर्ष पुरा भएको छैन भने पनि त्यो व्यक्ति डिस्क्वालिफाइड हुन्छ। लाइकवाइज कुनै अन्य रेगुलेटरी अथोरिटीले उसलाई कुनै काण्ड गरे बापत उसलाई सजाय दिएको छ भनेपछि त्यो सजाय सकेकोबाट मितिबाट 5 वर्ष सकेको छैन भने त्यसलाई चाहिँ डिस्क्वालिफाइड मानिन्छ। त्यसै गरी त्यो व्यक्ति कर छलीमा इङ्गेज छ, पैसा कमाउँछ तर सरकारलाई कर दिँदैन, कालो धन बनाएर राखेको छ भने चाहिँ त्यो पत्ता लाग्यो भने पनि त्यो व्यक्ति इलिजिबल हुँदैन, डिस्क्वालिफाइड हुन्छ to be appointed as an के अरे डाइरेक्टर एन्ड इन्डिपेन्डेन्ट डाइरेक्टर। त्यसै गरी कुनै पनि व्यक्तिले सेयर ब्रोकरेज अथवा अरू मर्चेन्ट ब्याङ्करको काम गरिरहेछ भने तपाईँ त्यही काम गर्नुहोस्, यहाँ आउनु आवश्यक छैन, त्यो पनि डिस्क्वालिफाइड हुन्छ। त्यसै गरी त्यो already director serving as a director in licence इन्स्टिट्युसनमा डाइरेक्टरको रूपमा काम गरिरहेको छ, त्यो पनि आउन मिल्दैन। लाइकवाइज त्यही संस्थाको चार्टेड एकाउन्टेन्ट्स, लयर, एडभाइजर या त्यही संस्थाको बरोवर उनीहरू या अथवा पार्टनर उनीहरू चाहिँ एज अ डाइरेक्टर अपोइन्ट हुन सक्दैन। त्यसै गरी अदर्स एक्टिभिटी पनि हुनसक्छ। एउटा नोट छ यहाँनिर, ध्यान दिएर हेर्नु होला। यदि कुनै डाइरेक्टर त्यो त लुकेर डाइरेक्टर भयो, अब what ever कुनै पनि कारणले छलेर डाइरेक्टर भयो, पछि थाहा पायो कि त्यो इलिजिबल छैन बाफिया हिसाबले या नेपाल राष्ट्र ब्याङ्कले दिएको डाइरेक्टिभको आधारमा यदि इलिजिबल छैन भने त्यो कुरालाई चाहिँ राष्ट्र ब्याङ्कलाई 15 दिनभित्रमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले जानकारी दिनुपर्छ। अहिले फेरि भने ध्यान दिएर सुन्नु होला। नियुक्ति भयो, कसरी भयो, भयो फर the timing भयो, केही डकुमेन्ट छलेर होस् अथवा के जेसुकै गरेर उसको नियुक्ति एज अ डाइरेक्टर गरियो, अपोइन्टमेन्ट डाइरेक्टरको रूपमा गरियो। पछि थाहा पायो त्यो व्यक्ति त जन रहेछ यार, जन भनेको डन, मोटु पत्लु हेर्नुहुन्छ तपाईँहरू, मोटु पत्लु हेर्नुहुन्छ नि, ध्यान दिएर ल, एउटा क्वेसन छ है, ध्यान दिएर भन्नु होला। त्यो जोनको भ्यान हुन्छ नि, त्यो भ्यानमा कतिवटा व्हिल हुन्छ है, कसैले नोटिस गर्नुभएको छ? 5वटा हुन्छ भाइ त्यो टेम्पोमा। हो, भनेपछि त्यो जोन नाम गरेको व्यक्ति, अब यो जोक्स अपार्ट, मैले के भन्न खोजेँ त, बेसिकली टेम्पोमा 3वटा व्हिल हुन्छ नि, दुईवटा अगाडि एउटा, दुईवटा पछाडि एउटा अगाडि भनेर यसो टेम्पो हुन्छ होइन। तर जोनले त के गर्यो, होइन भाइ हम लोग एडभान्स है, 5वटा व्हिल लाएर आयो नि। हो, त्यो आफ्नो अस्तित्व लुकाएर यदि कोही डाइरेक्टर बन्यो, लेटर अन थाहा पायो कि त्यो व्यक्ति त एलिजिबलै छैन नि। मानौँ जोनको केस के, मैले जोनको इक्जाम्पल लिएँ, त्यो लुकाएर डाइरेक्टर बन्यो नि, पछि थाहा पायो कि इलिजिबल छैन भनेपछि बाफियाले के भन्छ, तपाईँ चोर हुनु भएन, क्यारेक्टर त क्लिन हुनुपर्छ नि, हो टाट पल्टेको व्यक्ति हुनु भएन नि, जोन त चोर छ, यसको कुनै पनि क्वालिफिकेसन मिट गरेन, नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ मिट गरेन भनेपछि पछि थाहा पायो कि त्यो जोन गरेको नाम गरेको व्यक्ति इलिजिबल छैन भनेपछि the same need to be communicated to Nepal Rastra Bank within 15 days। थाहा पाएको दिनदेखि 15 दिनभित्रमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्दछ त्यही ब्याङ्क तथा वित्तीय संस्था जसमा त्यो व्यक्तिको नियुक्ति भएको थियो एज अ डाइरेक्टर। ठिक छ, अब ध्यान दिनु होला। अब अर्को टपिक रहेको छ removal of director. Removal of director, director can be removed कुन कुन अवस्थामा त, यो हेर्नु न, हेर्नु, क्वालिफाइड छैन, डिस्क्वालिफाइड भयो, त्यसलाई भगाउनु पर्छ है सिधा, काम छैन तिम्रो, जाऊ। So director can be removed यदि त्यो व्यक्ति डिस्क्वालिफाइड भयो, त्यो अघि जति पनि कन्डिसन पर्यो नि, अब त्यो डाइरेक्टर नियुक्ति त भयो त्यति बेला, तर पछि थाहा पायो कि यो क्वालिफाइड रहेनछ, त्यो क्राइटेरियाको जुन क्वालिफिकेसन छ त्यो मिट गरेन अथवा डिस्क्वालिफाइड भयो। अघि हामीले भर्खर लिस्ट पढ्यौँ नि पुरा डिस्क्वालिफिकेसनको लिस्ट, माथि क्वालिफिकेसन पढ्यो, त्यो अनुसारले मिट भएन भने पनि त्यसलाई रिमुभ गरिन्छ, अथवा त्यसले रेजिग्नेसन दियो, रिजाइन दियो, आफ्नो रिजाइन दिएपछि पनि उसलाई चाहिँ अभियसली रिमुभ गर्नै पर्छ, भ्याकेन्सी आउँछ। त्यसै गरी त्यो व्यक्ति जसलाई हामी डाइरेक्टरको रूपमा नियुक्ति दियौँ, त्यो व्यक्ति मतलब जिस खाली में खाया उसी में छेद किया भन्ने टाइपले गर्यो काम, के यही संस्थाको एगेन्स्टमा काम गर्यो, के यही बिएफआईको एगेन्स्टमा काम गर्यो भने पनि त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रिभेलिङ ल या डाइरेक्टिभ, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनको विरुद्ध काम गर्यो, इभन बाफिया 73 को एगेन्स्ट काम गर्यो भने पनि त्यसलाई रिमुभ गरिन्छ। र रिमुभ गर्नलाई के गर्नुपर्छ, अभियसली अब मैले अघि पनि भनेको थिएँ, appointment and removal ordinary resolution pass गरेर चाहिँ गरिन्छ। कहाँनिर पास गरिन्छ त भन्दाखेरि जेनरल मिटिङमा पास गरिन्छ। सो एकदमै सिम्पल कुरा हो रिमुभ गर्ने तरिकाहरू। रिमुभ गर्ने अवस्था के के हुनसक्छ त भन्दाखेरि त्यो व्यक्ति, त्यो डाइरेक्टर जो छ त्यो क्वालिफाइड छैन अथवा त्यो डिस्क्वालिफाइड छ एक, या उसले रेजिग्नेसन दिइसकेको छ, वा उसले ब्याङ्क तथा वित्तीय संस्थाकै एगेन्स्टमा काम गरेको छ, यो हुनसक्छ, वा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनको एगेन्स्ट काम गरेको छ, प्रिभेलिङ ल मतलब बाफिया 73 को एगेन्स्ट काम गरेको छ भनेपछि यसलाई चाहिँ रिमुभ गरिन्छ। रिमुभ गर्न केही गर्नु पर्दैन, सिम्पल जेनरल मिटिङमा के गर्नुपर्छ त भन्दाखेरि एउटा ओआर पास गर्नुपर्छ, ordinary resolution that is more than 50% व्यक्तिले यसलाई हटाउने भन्नुपर्ने हुन्छ, अनि यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि रिमुभ गरिन्छ।
अब कोही कोहीले सोचिरह होला कि सर यदि ओआर पास भएन भने, अरे भाइ, अरे दादा, त्यो सेयर होल्डरको एगेन्स्ट काम गरेको व्यक्तिको साथ कसले दिन्छ त? यदि साथ दिन्छ भने त्यो पनि मिलीभगत हो, त्यसलाई पनि हटाउनु, उडाउनु है, त्यस्तो हुन्छ है। सो मिटिङ अफ बोर्ड, अब मिटिङ अफ बोर्ड ध्यान दिएर सुन्नु होला, एकदमै सानो सानो टपिक छ, एकदमै इजी इजी छ, ध्यान दिएर सुन्नु होला। Board meeting, meeting of board, board meeting ध्यान दिएर सुन्नु। अब बोर्ड गठन भइसक्यो, अब काम गर्नुपर्ने हुन्छ, काम गर्दाखेरि मिटिङ बस्नुपर्छ डेफिनेटली। सो कमसे कम 12 चोटि एक वर्षमा बस्नै पर्छ, at least 12 times a year. अब कसैले क्वेसन सोधिन्छ मन्थली कति बस्ने त, थाहा छैन है, थाहा छैन। तपाईँ 12वटा मिटिङ एउटै महिनामा बस्नु, तर एक वर्षमा 12वटा बस्नै पर्छ कमसे कम। 1 इयरमा 12 मन्थको ग्यापमा, 12 मन्थको सरी 10 इयरमा, मतलब 1 इयरमा कमसे कम 12वटा हुनैपर्छ। 15वटा 20वटा पनि गर्नुहोस् पाइयो, त एटलिस्ट 12 कम गर्नु भएन। अर्को क्वेसनको आन्सर के एक महिनामा 12वटा गर्न मिल्छ त? मिल्दैन नि। मिल्छ? मिल्छ। भन्छ कि gap shall not exceed 60 days, 60 days. 10 दिनमा गर्न मिल्छ? मिल्छ। एक दिनमा गर्न मिल्छ? एक दिनको ग्यापमा मिल्छ। 60 दिन, 70 दिन भयो हो, यो चाहिँ हुनु भएन क्या, यो चाहिँ हुनु भएन। 60 दिनसम्मको ग्याप राखेर तपाईँ मिटिङ गर्न सक्नुहुन्छ क्या। 60 days gap between two meetings. For example एउटा मिटिङ यहाँ भयो, एकैछिन है, यो म अलिकति क्लियर गर्छु, नभए वान नोट खोलौँ। फर इक्जाम्पल यहाँनिर हेर्नु है, फर्स्ट मिटिङ, सेकेन्ड मिटिङ, यो ग्याप छ नि, ग्याप 60 डेज ग्रेटर देन हुनु भएन के, हुनु हुँदैन। भनेपछि 60 दिनसम्मको हुन सक्छ। भनेपछि बढीमा ग्याप जुन हुन्छ दुईटा मिटिङको 60 डेको हुन सक्छ। भनेपछि यदि तपाईँ डेली मिटिङ गर्न चाहनुहुन्छ भने गर्न पाउनुहुन्छ, बिल्कुल गर्न पाउनुहुन्छ, डेफिनेटली गर्न पाउनुहुन्छ। 60 दिन एक्सिड हुनु भएन के, gap shall not exceed 60 days के। भनेपछि डेली मिटिङ गर्न सक्नुहुन्छ तपाईँ, एकै महिनामा 12वटा सकाइदिनु मजाले पाउनुहुन्छ। तर ग्याप चाहिँ 60 दिन क्रस हुनु भएन के, 60 दिन क्रस हुनु भएन भन्न खोजेको बढीमा। भनेपछि अब कोही चाहन्छ कि आज यो महिनामा एउटा मिटिङ गर्छु र क्वार्टरली मिटिङ गर्छु भनेर गर्न पाइँदैन, त्यसरी गर्न पाइँदैन। एक एक महिनाको ग्यापमा गर्न पाइयो, मजाले पाइयो, मजाले पाइयो। 60 दिनको ग्याप हुनु भएन, 60 दिनसम्मको ग्याप हुनुपर्छ, 61 डेज हुनु भएन। ओके, सो ध्यान दिनु होला, ध्यान दिनु होला। अर्को कुरा भनेको छ कोरमको बारेमा हो। बेसिकली एटलिस्ट 51% व्यक्तिले एटेन्ड गर्नै पर्छ number of director, total number of director. Say for example 6 जना डाइरेक्टर हुनुहुन्छ बोर्डमा, अघि मैले भनेको थिएँ नि मिनिमम 5 र बढीमा 7, मानौँ 6 जना डाइरेक्टर छ भनेपछि फर इक्जाम्पल 6 जना छ भने 51% 6 को कति हुन्छ? मोर देन 3 हुन्छ, 3 पोइन्ट समथिङ आउँछ नि। भनेपछि 4 जना प्रेजेन्ट हुनैपर्छ जसरी नि, कोरम अफ the meeting 4 हुन्छ यहाँनिर। यदि अभियसली त्यो टोटल नम्बर अफ डाइरेक्टर मानौँ 6 छ, त्यो केसमा मैले भने एटलिस्ट 51% व्यक्ति प्रेजेन्ट हुनैपर्छ, 51% डाइरेक्टर एटलिस्ट प्रेजेन्ट हुनैपर्छ। That is your quorum of the meeting. Minimum number required to conduct meeting is 51% of total number of director. 6 जना डाइरेक्टर छ भने एटलिस्ट 4 जना बस्नै पर्छ, अदरवाइज मिटिङ होल्ड हुँदैन, मिटिङ कन्डक्ट हुँदैन। सो मैले फेरि यो मिटिङको प्रावधान अलिकति कन्फ्युजन हुनसक्छ, म हल्का क्लियर गर्छु। मैले भने 1 इयरमा एटलिस्ट 12 मिटिङ हुनुपर्छ है, एक वर्षमा 12वटा मिटिङ मिनिमम हुनुपर्छ। 50वटा हुनसक्छ, मजाले गर्नुहोस्, मजाले गर्नुहोस्, एटलिस्ट 12वटा चाहिँ हुनुपर्छ। र दोस्रो पोइन्ट मैले के भने ग्याप जुन छ पहिलो र दोस्रो मिटिङको 60 दिनसम्म ठिक छ, 60 दिन एक्सिड गर्नु भएन, ठिक छ। Gap one meeting to another meeting जुन ग्याप छ 60 दिनसम्म ठिक छ, 60 दिनभन्दा बेसी हुनु भएन। भनेपछि एउटै महिनामा 12वटा मिटिङ गर्न पाइन्छ, मजाले पाइन्छ। तेस्रो पोइन्ट जुन थियो तेस्रो पोइन्ट जुन थियो quorum, quorum of the meeting मतलब मिनिमम नम्बर अफ, कोरमको मतलब minimum number of people meeting conduct गर्नको लागि चाहिने मिनिमम नम्बर अफ पिपललाई कोरम भनिन्छ। भनेपछि यसले भनेको छ 51% of total number of director, at least total number of director भनेपछि जति बोर्डको जति टोटल नम्बर अफ डाइरेक्टर छ त्यसको 51% व्यक्ति पर्सनली प्रेजेन्ट हुनुपर्छ मिटिङ कन्डक्ट गर्नको लागि, अदरवाइज मिटिङ हुँदैन। This is all about meeting of board. Okay, अब ध्यान दिनु होला, अर्को पार्ट रहेको छ फङ्सन ड्युटिज अफ बोर्ड। यो पार्ट पनि कभर गरिहालौँ यसमै। यो एकदमै सिम्पल पार्ट रहेको छ, ध्यान दिनु होला है, एकदमै सिम्पल। यो बोर्डको फङ्सन, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको बोर्डले के कस्ता काम गर्छ त? यो वर्क फ्लो मेन्टेन गर्छ पहिलो कुरा, इन्स्योर गर्छ। के इन्स्योर गर्छ त? प्रपर वर्क फ्लो बीएफआई को भित्र कार्य सञ्चालन राम्रोसँग भइरहेको छ कि छैन भन्ने कुरा इन्स्योर गर्ने काम कसको त? बोर्ड अफ डाइरेक्टर। एकदमै सिम्पल सिम्पल छ, जस्ट रिड गरेर छोडिदिन्छु म, केही छैन एक्स्ट्रा। अर्को ध्यान दिनु होला, रिस्क म्यानेजमेन्ट। यो ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने काम एकदमै रिस्की हुन्छ, त्यसको रिस्क म्यानेजमेन्टको काम गर्छ यहाँनिर। रिस्क कसले मिनिमाइज गर्ने त? यो फिनान्सियल ट्रान्जेक्सनमा आइपर्ने फिनान्सियल क्राइमहरू जुन छ त्यसलाई कसरी एभोइड गर्ने त, कसरी मिटिगेट गर्ने त, त्यो काम चाहिँ गर्छ। इन्टर्नल कन्ट्रोल कतिको स्ट्रङ गर्ने त, सीसीटीभी क्यामेरा कहाँ लाउने, सीसीटीभी क्यामेराको ब्याकअप कसरी राख्ने, इभन त्यहाँ गार्ड कसरी खटाउने, त्यो सबै इन्टर्नल कन्ट्रोल हेर्छ। Governance basically set up rules and regulation हो गभर्नेन्स भनेको, जसको बेसिसमा कुनै पनि संस्थाले काम सञ्चालन गर्छ। सो गभर्नेन्स बनाउने काम गर्ने कसले गर्छ त? बोर्डले गर्छ। लाइकवाइज यो प्रिभेलिङ ल र नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ कम्प्लाई भएको छ कि छैन भन्ने कुरा इन्स्योर गर्ने काम पनि बोर्डले गर्छ। सो तिनवटा पोइन्ट मैले भने, फेरि फेरि मैले एकचोटि अझै भनिदिइहालेँ। प्रपर वर्क फ्लो इन्स्योर गर्छ, त्यसै गरी रिस्क म्यानेजमेन्ट, इन्टर्नल कन्ट्रोल र गभर्नेन्स रिलेटेड सम्पूर्ण कार्यविधि बनाएर इम्प्लिमेन्ट गर्ने काम गर्छ। लाइकवाइज प्रिभेलिङ ल र नेपाल राष्ट्र ब्याङ्कले दिएको डाइरेक्टिभ चाहिँ पुरा गर्ने काम यसैले गर्छ। त्यसै गरी यो पोलिसी बनाउने काम गर्छ। यो बिजनेसलाई स्मुथली रन गर्नको लागि आवश्यक पर्ने पोलिसी बनाउने काम चाहिँ कसले गर्छ त? बोर्डले गर्छ। त्यसै गरी अर्गनाइजेसनल स्ट्रक्चर जुन छ क्लियर बनाउँछ के, जस्तो कि कसले कसलाई रिपोर्ट गर्ने, ध्यान दिनु होला। फर इक्जाम्पल एउटा जुनियर अफिसरले आफ्नो त्यो आफूभन्दा माथिकोलाई रिपोर्ट गर्ने, त्यसै गरी वा अर्को सिनियर अफिसरले अफिसरलाई त्योभन्दा माथिल्ला लेभलका अफिसरलाई रिपोर्ट गर्छ, त्यही गरी डाइरेक्टरलाई रिपोर्ट गर्छ, डाइरेक्टरले यसरी हिरार्की बनाउने के, राइट। सो असिस्ट्यान्टले सिनियर असिस्ट्यान्टलाई रिपोर्ट गर्ने, सिनियर असिस्ट्यान्टले एसिस्ट्यान्ट म्यानेजरलाई गर्ने, असिस्ट्यान्ट म्यानेजरले डेप्युटी म्यानेजरलाई गर्ने, डेप्युटी म्यानेजरले म्यानेजरलाई गर्ने, काइन्ड अफ यस्तो अर्गनाइजेसनल स्ट्रक्चर त्यो हिसाबले बनाइन्छ, सो that work flow एकदमै स्मुथ हुन्छ। त्यही गरी अडिटेड फिनान्सियल स्टेटमेन्ट जुन हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको फिनान्सियल स्टेटमेन्ट जुन हुन्छ त्यो चाहिँ बोर्डमा प्रेजेन्ट के अरे जेनरल मिटिङमा प्रेजेन्ट गर्ने काम पनि बोर्डकै हुन्छ। लाइकवाइज अदर कामहरू जुन संस्थाको हकहितमा रहेको छ त्यो काम पनि बोर्डले गर्ने गर्दछ। यसो नटसेलमा समराइज गर्दाखेरि यो प्रपर वर्क फ्लो अर्गनाइजेसनको स्मुथ हुने काम चाहिँ इन्स्योर गर्छ बोर्डले। त्यसै गरी रिस्क म्यानेजमेन्ट, इन्टर्नल कन्ट्रोल र गभर्नेन्स रिलेटेड कार्यविधि बनाउने काम पनि बोर्डले गर्छ। लाइकवाइज प्रिभेलिङ ल र नेपाल राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू पालन गर्ने काम पनि बोर्डले गर्छ। त्यही भएर त्यसै गरी टप म्यानेजमेन्ट अभियसली यो बिजनेस अपरेट गर्नको लागि चाहिने आवश्यक पोलिसी बनाउने काम गर्छ, सो that बिजनेसलाई के गर्न सकिन्छ त एकदमै स्मुथली रन गर्न सकिन्छ। लाइकवाइज अर्गनाइजेसनल स्ट्रक्चरमा एकदम राम्रोसँग काम गर्नुपर्ने हुन्छ, किनकि रिपोर्टिङ राइट टाइममा रिपोर्टिङ भएन भने ठुलो बिग लस हुनसक्छ। That's why clear organizational hierarchy बनाउनु पर्ने हुन्छ जुन बोर्डले गर्छ। त्यसै गरी बोर्डले गरेका काम कर्तव्य what ever जति पनि हुन्छ, यो पुरै ब्याङ्क तथा वित्तीय संस्थाले गरेको कामको reporting, that is your audited financial statement, general मिटिङमा share होल्डरको सामु पेश गरिन्छ। यसका अलावा पनि अरू कामहरू हुन्छ जुन बोर्डले गर्ने गर्दछ। सो आजको भिडियोमा हामी यति नै राख्छौँ बोर्डको फङ्सनसम्म। हस्त, धन्यवाद, ख्याल गर्नुहोला। Thank you.